हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
अनि अब नारीहरूको बारेमा, महिलाहरूको बारेमा, नारी पनि कमाउने हुनुपर्छ भन्छन्, के महिलाले घर हेर्दै पैसा कमाउन आवश्यक छ?
कमाउन आवश्यक छ नि त, पढ्न आवश्यक छ, कमाउन आवश्यक छ। नारी भनेको सबै कुराको कमान्डिङ गर्नलाई आवश्यक छ। किनभने नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानको वास हुन्छ। यो हाम्रो वेदमा छ, संस्कृतमा छ, हाम्रो भागवत गीतामा छ, सबैमा छ। नारी भनेको एउटा धरती हो होइन, पुरुष भनेको एउटा आकाश तत्त्व हो, नारी भनेको पृथ्वी तत्त्व हो। त्यही भएर अनि आकाश र पृथ्वी मिलेपछि एउटा अर्धनागेश्वरको रूप भनेकै नारी र पुरुष हो। अनि त्यही भएर जागिर खान पनि जरुरी छ होइन। किन भन्नुहुन्छ भनेदेखि अब पहिला पहिला गाउँमा नारीहरूले पढ्दैनथे। अब घर कुनै के छोराको विवाह गर्नु पऱ्यो भने पनि एउटा अलिकति काम गर्न सक्ने, घर गरेर खान सक्ने, खेतीपाती कमाउन सक्ने त्यस्तो केटीहरू खोज्थे, कन्या खोज्थे र विवाह गर्थे। अब अहिले चाहिँ हजुरलाई चाहिँ कस्तो कन्याहरू खोज्छन् भनेदेखि अहिले हुँदा हुँदा त फेरि नारीहरूले कस्तो खोज्छन् भने अहिले पुरुषहरूले धेरै जस्तो विवाह गर्न र त्यो घरका परिवारले चाहिँ कस्तो नारीहरू खोज्नुहुन्छ भने अहिले त हुँदा हुँदा नर्स पढेकाहरू खोज्नुहुन्छ के।
यता यता ल्याऊ बाबा, यता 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 सबै उता जान्छ, यता ल्याऊ न।
नर्स पढ्यो भने भिसा लाग्छ, अस्ट्रेलिया जान, अमेरिका जान होइन, अनि त्यस्तो किसिमको खोज्नुहुन्छ। ठिक छ, त्यो पनि राम्रै हो होइन। तर नारी एउटा शिक्षित भयो भने परिवार शिक्षित हुन्छ, नारी एउटा अनपढ भयो भने परिवार पनि अनपढ हुन्छ।
यो पुगेको बाबाले कतिचोटि फोन गरेछ फेरि, 8 चोटि।
किनभने एउटा बच्चा स्कुलबाट आउँछ, एउटा बच्चा चाहिँ पढेर आउँछ, त्यसलाई होमवर्क गराउनु पर्यो, सिकाउनु पर्यो। अनि उसको बाबा, उहाँको श्रीमान चाहिँ जागिर खान जानुभएको छ, कुनै काममा जानुभएको छ, कुनै विदेश जानुभएको छ भनेदेखि नारी चाहिँ एकदम पढन्दाज, एकदम शिक्षित भयो भने त्यो परिवार नै शिक्षित हुन्छ। त्यही भएर नारीले पढ्न एकदम अनिवार्य देख्छु मैले चाहिँ होइन।
यता इन्टरभ्यू दिँदै थिएँ क्या माताको।
अनि त्यसपछि अब पहिला पहिला नारीहरूलाई विवाह गर्नलाई एउटा कामको खाँचोले गरिन्थ्यो।
अँ, इन्टरभ्यू दिन लाग्यो, इन्टरभ्यू लिँदैछु, लिँदैछु क्या इन्टरभ्यू।
अनि एउटा हजुरलाई म भन्दै जाँदा पनि नारीहरूले विवाह गरेर ल्याइसकेपछि एउटा काम गर्ने मेसिन पनि सम्झिन्थ्यो।
भन्नु त, सान्ताले नानी हेर्दैछ।
तर पहिलाका नारीहरूलाई चाहिँ म एकदम मान्छु क्या, म हेर्दैदेखि उहाँलाई सेल्युट गर्छु क्या, कति दुःख गर्नुभयो क्या उहाँले, धेरै दुःख गर्नुभएको छ पहिलाका नारी।
अँ।
अहिलेका नारीहरूलाई त्यति दुःख छैन। र यति भन्दै जाँदा पहिलाका नारीहरूलाई चाहिँ कस्तो थियो भनेदेखि अब बिहान 3 बजे उठ, ढिकी जाँतो गर, बढार कुढार गर, खाना साना सबै ठिक्क पार, यति मकै भोलिपल्ट अघिल्लो दिनमा मकै भुटेको अनि गहुँ भुटेको, त्यसपछि आएर कोदाका रोटी, अनि त्यसपछि कोदोको फापरको रोटी, त्यस्तो चाहिँ यस्तो पोल्टामा हालेर 3 घन्टा 4 घन्टा चाहिँ तल पानी लिन जानु पर्थ्यो, घाँस काट्न जानु पर्थ्यो, दाउरा खोज्न कहाँ कहाँ जानु पर्थ्यो, बाख्रा चराउन जानु पर्थ्यो, अनि त्यसपछि गाईहरू चराउन जानु पर्थ्यो।
अलिक ल्याउनु है, म मिलाएर बनाउँला, मिलाएर ल्याउनु न, कति 250 जतिको ल्यायो हुन्छ, 250 300।
र पहिलाको नारीहरूलाई चाहिँ एउटा चाहिँ मेसिनी शैलीमा भित्राइन्थ्यो क्या। मेसिनी शैलीमा चाहिँ एउटा काम गर्ने मेसिन नै सोचिन्थ्यो क्या। अब उसले दिनभरि काम गरेर घन्टौँ घन्टौँ गएर एक गाग्रो पानी लिनलाई घन्टौँ 3 घन्टा 4 घन्टा हिँडेर पानी ल्याउनु पर्थ्यो, दाउरा ल्याउनु पर्थ्यो, घाँस ल्याउनु पर्थ्यो, त्यसपछि आएर गाई बस्तुलाई ढिँडो पकाउने, खोलो पकाउने, के के गर्नु पर्थ्यो। ती सबै काम भएर पनि फेरि सासूको खुट्टा मिच्नु पर्थ्यो, अनि त्यसपछि श्रीमानको खुट्टा मिच्नु पर्थ्यो। त्यस्तो अवस्था पहिला चाहिँ विवाह गर्दाखेरि एउटा नारीहरूलाई चाहिँ अलिकति मेसिनी शैलीमा भित्राइन्थ्यो क्या।
मेसिनरी काम गर्ने घरमा भित्राए जस्तो भित्राइँदो रहेछ है।
सबै उसले एक्टिभ हुनुपर्ने के। अलिकति हाम्रो वैदिक सनातन हिन्दू धर्ममा चाहिँ नारीलाई अलिकति तल झारेको छ। तर वेदमा चाहिँ के भनेको छ भने नि, अब प्रत्येक नारीको यति सम्मान छ क्या, तपाईँ हाम्रो समाजले नै नारीलाई तल गिराएको क्या, तल झारेको। किनभने हाम्रो शास्त्रमा नारीलाई यति उच्च दिएको छ। हेर्नुहोस्, त्यहाँबाट हेर्नुहोस्, राधा कृष्ण भनेको छ, सीताराम भनेको छ, लक्ष्मी नारायण, पहिले नै नारीको प्राथमिकता छ क्या। नारीलाई
यस्तो रहेछ, धर्ममा भन्दा पनि धर्मलाई जसले चलाउन चाहिँ जुन व्यक्तिहरू हुन्छ नि तिनीहरूले आफ्नो आवश्यकता अनुसार परिमार्जित गर्दै लगेको होला क्या, महिलाहरूलाई चाहिँ प्रयोग गर्नलाई त्यस्तो गरेको होला मेरो विचारमा।
हो एकदमै त्यो घरको परिवारलाई जे आवश्यकता पर्यो नारीमा त्यही ढाल्दै क्या। अनि हजुरलाई अहिले पनि 21औँ शताब्दीमा पनि ल हेर्नुहोस् त कस्तो, त्यो बेलाको त भन्ने पनि नारीले एउटा सास फेर्ने पुग्छ, 3 घन्टा सुतेर फेरि बिहान 2 बजे राति उठेर ढिकी जाँतो गरेर सासूको कुटाइ होइन, देवर नन्दा आमाज्यूको कुटाइ, धन्न मान्छु कि ती नारीहरू त अहिले त्यो रूपमा आएका छन् क्या। अहिले नारीहरू किन छाडा भयो भन्छ नि, तिनै नारीहरू जन्मेका छन् क्या आत्माहरू।
ए।
म चाहिँ भन्छु।
अनि त्यही भएर एउटा मेसिनी शैलीमा भित्राइयो।
पहिले भित्र्याइयो, अब अहिले त्यहाँ जन्मेर नारीहरू खेला खेलिरहेछन्, तर त्यसो गर्नु पनि ठिक होइन, फेरि पालो आउँछ होइन।
एकदमै यो त भनिन, यो त विष्णुले यस्तो गर्नुभएको छ नि, चक्र घुम्दैछ है, तिम्रो पालोमा फेरि उसको नि पालो आउँछ, उसको पालोमा फेरि तिम्रो आउँछ। सूर्यनारायण पूर्वबाट उदाउनुहुन्छ भने पश्चिममा अस्ताउनुहुन्छ, अनि फेरि पूर्वबाटै उदाउनुहुन्छ। त्यही भएर हरेक कुराको रनिङ छ क्या, रनिङ घुमिरहेको छ, रन वाइज भइरहेछ। त्यही भएर हरेक चिजलाई चाहिँ हामी नारीलाई चाहिँ अब अहिले पनि 21औँ शताब्दीमा मैले भन्न खोजेको चाहिँ 21औँ शताब्दीमा अहिलेको परिस्थितिमा नारीहरूलाई अहिले पनि हेपिएको छ होइन।
अहिले चाहिँ कसरी हेपिएको छ आमा?
अब हजुरलाई थाहै छैन कसरी हेपेको छैन। तपाईँको
होइन, तपाईँले आफ्नो उ दिनुहुन्छ भन्ने हिसाबले सोधेको मैले।
यता सुन्नुहोस्, जस्तै होइन, जस्तै अब मलाई कोही माग्न आयो अरे होइन, कोही माग्न आयो अरे, ल मेरो टिको टालो भयो अरे होइन, म बिरामी भएँ, ए त्यो त रोगी रहेछ, त्यो त अलक्षिणे रहेछ, बिरामी छ, यस्ता रोगी यस्ता बिरामी भिडाउन लाए भन्छन् होइन, भिडाउन लाए भन्छन्। अनि त्यसपछि फेरि त्यसको त्यही केटा र केटीको टिको टालो भइसकेपछि चाहिँ उता केटाको डेथ भयो या मृत्यु भयो भने यो केटी अलक्षिणी रहेछ, यो केटी अलक्षिणी रहेछ, यसले खाई, यसरी भनिन्छ क्या। अनि यति नारीहरूलाई गिराइएको छ, यति गिराइएको छ, त्यो पहिलाका नारीहरूको आत्माहरू अहिले चाहिँ यो युगमा चाहिँ जन्मिनु भएको छ। त्यही भएर अहिले एकदम फेसन लेभल हुनुभएको छ। हुन त अहिले त हुँदै जाँदाखेरि 35 लाख नारीहरूले फेरि डिभोर्स पनि दिनुभएको छ। किनभने जति पहिलाका नारीहरूले सहन्थे नि, अहिलेका नारीहरूले सहन सक्दैनन्। अहिलेका नारीहरू सक्षम छन्, आफैमा डिपेन्ड छन्, आफैले कमाउन सक्छन्, आफैले के गर्न सक्छन्, बोल्न सक्छन्, जाग्न सक्छन्, हिँड्न सक्छन्, जे पनि गर्न सक्छन् क्या अहिलेका नारीहरू।
नानी देख्यौ, बिचरा देखेपछि तिम्रो शान्तु र तिम्रो नाना कहाँ छ देखिहाल्छ नि, तिम्रो बेस्ट फ्रेन्ड होइन शान्तु?
पहिलाका नारीहरूलाई चाहिँ सिधै त्यो घोडाले लगाम लगाए जस्तो गरेर काम घर यस्तो कमान्डिङ काम गर्ने एउटा मेसिन सोचिन्थ्यो।
मेरो फटा केटी हो नि जाऊ आफ्नो शान्तुसँग लडिँदै बेला पनि।
अहिलेका नारीहरू हेर्नु, देश विदेश संसारसँग लड्नु भएको छ, संसारमा पुग्नु भएको छ, काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, कमाउनु भएको छ, आफूमा डिबेट हुनुहुन्छ, छोराछोरीहरूलाई पढाउनु भएको छ, शिक्षित बनाउनु भएको छ। नारी र पुरुषमा कति डिमान्ड छ ल हेर्नुहोस्, कति फरक छ। म हजुरहरूलाई उदाहरण दिन्छु, कसरी भन्नुहुन्छ भने एक्जाम्पल, श्रीमान श्रीमतीको विवाह भयो, टक्क घर बस्यो, त्यहाँ अब खडाक खुडुक, अब श्रीमानले चाहिँ त्यही केटी, अब त्यो बिचरा त्यो एउटा घरको श्रीमती काम गर्दा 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 अहिले पनि प्रत्येकको घरमा जानु श्रीमान र श्रीमती, श्रीमान यङ देखिन्छ, श्रीमती बुढी देखिन्छ। किनभने श्रीमानलाई कुनै टेन्सनै हुँदैन, जति घरको जिम्मेवारी छोराछोरीको जिम्मेवारी हुन्छ नि, श्रीमानलाई त्यति जिम्मेवारी त्यति हुँदैन। श्रीमतीले मेरा छोराछोरीलाई कसरी पढाउने, कसरी खुवाउने, कसरी कमाउने भने कति टेन्सन हुन्छ श्रीमानहरूलाई। अब विदेश अहिले त फेरि कस्तो युग आएको छ भने अहिले त 35 लाखको डिभोर्स किन आइरहेछ भन्दाखेरि अब पहिलाका नारीहरूले सहन सक्थे होइन, कमाउन पनि सक्दैनथे, कुटे पनि पिटे पनि लात हाने पनि बाहिर निकाल्दे पनि मेरो यही घर हो, इज्जत माइत गयो भने हेर बाबु इज्जत जान्छ, नाक काटिस् भनेर फकाइ फुलै बाबुआमाले पठाउँथे क्या। यसो के के कोसेली छ सेल सेल पकाएर कुराउनी सुराउनी बनाएर जा हाम्रो इज्जत जान्छ जा भने बरु मारे पनि मरे उ गरे पनि भनेर पठाउँथे फकाएर। अनि भोलिपल्ट माऱ्यो भने खबर पनि आउँथ्यो होइन।
होइन, यस्तो छ नि, एउटा स्लोगनै साह्रै खराब के, पाले पाप मारे, ए पाले पुण्य मारे पाप भनेर चाहिँ।
यही त गल्ती छ त, पाले पुण्य मारे पाप भन्ने यही त गल्ती छ।
मारे पाप। तर त्यो ठाउँमा दिँदाखेरि छोरी तिमीलाई कुनै पनि प्रकारको दुःख भयो भने तिमी सधैँ यो घरमा आउन सक्छौ भनिदिने हो भने आज कति छोरीहरूले आफूलाई हत्या गर्नबाट
हो हो। अब तपाईँ हामीले आवाज उठाउनुपर्छ।
हो।
त मेरै छोरी भनौँ न, म कसैलाई दिँदैछु रे, एउटा सृष्टि गर्न पो दिएको त, सृष्टि गर्न दिएको आफ त्यो जब कि विवाहै भएन, त्यो सृष्टि नै बच्चै भएन भने यो ब्रह्माण्ड यो सृष्टि कसरी चल्छ त होइन?
हो।
तपाईँको हजुरको छोराले मेरो छोरी बिहा गर्ने, मेरो छोराले हजुरको छोरी बिहा, अनि पो सृष्टि हुन्छ। सृष्टि गर्न पो दाम्पत्य जीवनमा चाहिँ बाँधिनु हो त। त्यो कामै गर्न त्यहाँको चाहिँ यातना सहन होइन नि त नारीहरूले त, त्यो त एउटा सृष्टि गर्न।
हो नि।
तपाईँहरूले छोरी दिँदै हुनुहुन्छ भने त्यो सृष्टि गर्न दिनुभएको। यति त घरमा पीडा दर्द कसैको चाहिँ अब हजुरलाई भनौँ न यातना दिएको छ, टचर दिएको छ भने त्यो नारीलाई हजुरको छोरी छ भने त्यो टचर नदिनु, बुझ्नुहोस्, छोरीलाई बोलाउनुहोस्, अनि तँलाई के भइरहेछ घरमा भनेर सोध्नुहोस्, प्रश्न गर्नुहोस्, म साथ दिन्छु छोरी तिमी लड भन्नु। त्यस्तो किसिमले अभिभावकहरूले पनि नारीहरूलाई, आफ्नो छोरीहरूलाई चाहिँ साथ दिनुपर्छ क्या, हौसला दिनुपर्छ क्या, प्रेरणा दिनुपर्छ। अनि अब विवाह गरेर पठाइदिएपछि नारीहरू सिद्धियो। अनि यो नारीहरूको भन्दै जाँदा पनि म अहिले यो कुरो राख्छु। जस्तै अब पहिले छोरी जन्मिन्छ घरमा, मानौँ न होइन, छोरी जन्मिन्छ, त्यसपछि अनि भाइ जन्मिन्छ।
हो नि,
त्यो भाइलाई पिठ्युमा बोकी बोकी खेता पाता जागिर सबै, त्यो मेरो घरको बाउआमा, यो मेरो भाइलाई कसरी पढाउँ, आफू काम गरेर पनि त्यो भाइलाई पढाएको हुन्छ क्या। अनि त्यो भाइ पढेपछि, शिक्षित भएपछि उसले विवाह गर्छ।
पक्कै त्यो
विवाह गरेपछि त्यो घरका बाउआमा मरेपछि छोरीको लागि त माइतै हुँदैन होइन।
हो नि।
अनि त्यो घर बनाउने त्यो दिदीको कति भूमिका हुन्छ, त्यो छोरीको कति भूमिका हुन्छ होइन। अनि जब त्यो बाबुआमा बाँचुन्जेल चाहिँ छोरी माइत आउने, अनि यसो अलिकति के यसो गाडी भाडा साडा दिने, अलिकति के छ तरकारी सरकारी यसो पोको सोन्दो कोसेली के दिएर पठाउने। त्यो छोरीको जति छोराको अधिकार लाग्छ त्यति छोरीको अधिकार लाग्छ, यदि तपाईँको सन्तान हो भने होइन। त्यही भएर छोरीले छोरालाई बराबरी गर्ने, यो त एउटा सृष्टि चलाउने, यो चाहिँ यो प्रकृतिको नियम गर्न। तपाईँको छोराले विवाह नगर्ने, मेरै छोरीले विवाह नगर्ने भने यो सृष्टि चाहिँ चल्दैन। तर यातना दिनु भएन, सृष्टि गर्न दिएको, सृष्टि गर्न ल्याएको। तपाईँले पनि छोराहरू, तपाईँको छोराहरूले विवाह गरेर ल्याउँदै हुन्छ भने मैले काम खान होइन कि मैले यो सृष्टि चलाउनलाई विवाह गरेको भन्नुहोस्। यो आज यो प्रकृतिको जुन सृष्टि छ त्यो चलाउनलाई तपाईँले विवाह गर्न काम गर्न होइन, सृष्टि चलाउन। जब तपाईँ जब पुरुष र नारी भएपछि अर्धनागेश्वर भएपछि त्यहाँ बच्चा जन्मिन्छन्, फेरि उनीहरूको विवाहदान हुन्छ, अनि फेरि उनीहरूका छोराछोरी जन्मिन्छ। यसै क्रमिक रूपमा सृष्टि हुँदै जान्छ। कसैले काम गर्न दिएको होइन कि त्यहाँ कुनै चाहिँ यातना दिन दिएको होइन कि त्यहाँ कुनै टर्चर दिन दिएको होइन, सृष्टि गर्न दिएको। जसले छोरी दिए पनि सृष्टि गर्न दिएको, छोराले विवाह गरेर कन्या ल्यायो भने सृष्टि गर्न ल्याएको र सम्झिनुहोस्। नारीलाई एउटा मेसिन नसम्झिनुहोस्, नारीलाई एउटा खेलाउन आज विश्वभरि हेर्नुहोस् त, नारीलाई त एउटा पैसाको रूपमा, खेलौनाको रूपमा हेर्छन् होइन। कति नारीहरू त्यस्तो हुन्छ, त्यो पनि हजुरहरूले नगरिदिनु होला। तर नारी भनेको एउटा मेसिन होइन, एउटा सृष्टि हो। कसैले विवाह गरेर ल्याउँदै हुन्छ, मैले यो सृष्टि गर्न ल्याएँ, प्रकृतिको नियम चलाउन ल्याएँ भन्नुहोस् है।
पक्कै पनि आमालाई हेरिरहेको छु।
त्यही भएर अनि अहिलेका नारीहरूको अहिले 35 लाखको, अस्ति भर्खर मैले एउटा भिडियो हेरेको थिएँ, अहिले चाहिँ नेपालमै 35 लाखको चाहिँ डिभोर्स अरे। किन भयो त? पहिलाका नारीको अहिले नारीले सहन सक्दैनन्, आफ्नो खुट्टामा डिपेन्ड छन्, पढे लेखेका छन्, शिक्षित छन्, भूमि काहीँ गएर केही गर्न सक्छन्।
अझै पनि घुमफिर गर्ने कलाकारहरू भयो, बाहिर देखिनेको बढी डिभोर्स भइरहेछ। अस्ति म केही समय अघि मात्रै गायिका एलिना चौहान अनि उनका पतिको विवाह गरेको वर्ष दिन नपुग्दै डिभोर्स भयो के।
अब यस्तो नानी, श्रीमान भनेको शिरको मान हो होइन, श्रीमती भनेको बिग्रेको घरलाई पनि बिगार्ने त्यस्तो श्रीमान। तर अहिले किन त उहाँहरूकोसँग पैसा हुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, कमाउनुहुन्छ, अनि टर्चर सहन सक्नुहुन्न। अनि तपाईँलाई एउटा कुरो, श्रीमान श्रीमान छ नि, फेरि श्रीमानहरूले पुरुषहरूले कस्तो नारीलाई लालचना लाउँछन् भने यो त मैले देखेको पनि छु क्या। अनि केटाले चाहिँ, पुरुषले चाहिँ त्यो नारी घरमा काम गर्छ, अनपढ छ, गरिरहेको छ नि, त्यो पुरुषले कोही परस्त्रीसँग चाहिँ होइन सम्बन्ध राखेर ऊ भयो भने मेरी बुढी त्यो बिचरा त्यो भकारो सोर्दा सोर्दा गरेर उसलाई दायाँ बायाँ केही पनि थाहा छैन, भकारो सोरेर घरको खेतीपाती गरेर बसेको हुन्छ, उसलाई केही थाहा छैन। तर त्यस्ता नारीलाई पनि पुरुषहरूले लालचना लगाएको मैले देखेको छु। त्यो मेरो श्रीमती त यति खराब छे, ऊ आफू लभ गरेर अन्ततिर लाग्ने, अनि त्यसपछि श्रीमतीलाई दोष दिने। पुरुषहरू जोगिनको लागि जे पनि गर्छन् क्या। तर अहिले चाहिँ नारीहरूले त धेरै पुरुषहरूलाई रुवाई पनि राखेको छन्। तर यो सबैले बुझ्नुपर्छ, कति नारीहरू तपाईँको श्रीमानहरू विदेश जानुभएको होला, तपाईँको छोराछोरीको लागि, तपाईँको भविष्यको लागि, बाबुआमाको भविष्यलाई जानुभएको होला। त्यस्तो गएको बेला चाहिँ तपाईँहरूले कदर गर्नुपर्छ, बुझ्नुपर्छ, उहाँको मेहनतहरू 65 डिग्रीमा काम गर्नुभएको छ, त्यो सबै बुझ्नुपर्छ। श्रीमती भन्दैमा श्रीमती यो मेरो श्रीमती हो, यो मेरो अर्धाङ्गिनी हो, यो मेरो घरको लक्ष्मी हो, यो मेरो घरको बत्ती हो, यो मेरो घरको प्रकाश हो, यो मेरो घरको कुल हो, यो मेरो घर कुलको ऊ हो भनेर सम्झिने नारीलाई। अनि त्यसपछि सबै मिलेर पो परिवार एउटा ग्यादरिङ, यसरी 5वटा औँला मिले पो यो पञ्चशक्तिले सबै चिज उचाल्न सक्छ त। जब पुरुषमा र नारीमा नै वाद विवाद छ भने त अनि त्यो घर त एउटा जति नै करोडौँ खरोडौँ सम्पत्ति भए पनि होइन, अहिले जति पनि बिग्रेको छ नि पैसावालाको बिग्रिएको छ, शिक्षितको बिग्रिएको छ,
अशिक्षितको सहेर बसेका छन्।
होइन, अशिक्षित र नकमाउनेहरू सहेर बस्छन्, किनभने उनीहरू पैसा छैन कहाँ जाने, जहाँ गयो भने पैसा लाग्छ। अनि जोसँग ब्याङ्क ब्यालेन्स छ, जोसँग सिक्चिन्छ, जसको माइतीको सपोर्ट छ, अनि साथीभाइको सपोर्ट छ होइन, अनि त्यसै के भन्छ भने उहाँहरू डिभोर्स जान्छ। यो टर्चर कति सहने?
डिभोर्स नै हुन नदिन सम्बन्ध साँच्चीकै सुमधुर बनाउन चाहिँ के हुनुपर्छ आमा?
अब यस्तो सबैका श्रीमान कमाउने हुन्छन् भन्ने छैन होइन। यो श्रीमान श्रीमतीको जोडा भने माथि भगवान्ले नै जोडाइदिएको हुन्छ, बुझ्नु भएन कि? अनि त्यो चाहिँ अब दाम्पत्य जीवन सफल गराउनलाई के त हरेक कुरा श्रीमानको पनि त कमजोरी हुन्छ, त्यो श्रीमतीले चाहिँ सहनुपर्छ, त्यसलाई बुझ्नुपर्छ, तपाईँलाई किन गाह्रो भयो, म तपाईँलाई साथ दिन्छु, नआत्तिनुहोस् भन्नुपर्छ होइन। अनि श्रीमतीले पनि श्रीमानले पनि मेरो श्रीमतीलाई गाह्रो भएको छ, खाना बनाउँछिन्, सबै परिवारलाई खुवाउँछिन्, उनको कत्रो भूमिका छ, यिनी पनि त बिहान उठेदेखि बेलुकासम्म यो भान्सामा कति काम हुन्छ नारीहरूको होइन।
ल खाऊ न आलु त्यहाँ हो खानु
हो त्यस्ता कामले चाहिँ नारीहरूलाई कति अल्मला छ, त्यो काम गरेको पनि बुझ्नुपर्छ, उनलाई भोग तिर्खा अनि दुख बेमार भएको पनि बुझ्नुपर्छ।
कति फटाएको छ भर्खर अगाएर आएर त्यहीँ भोलि ठुलो पारेर नक्कली चोरी।
यति श्रीमान श्रीमतीले एकअर्काको चाहिँ मर्म बुझेन, एकअर्काको दुःख बुझेन भने त के श्रीमान श्रीमती भन्नु होइन।
आमालाई दिएनौ तिमीले नामै, तिमीले मात्रै।
त्यही भएर यो जीवन सफल गर्नलाई कति श्रीमानका कमजोर होला, कसैका तास खेल्नु होला, कसैका जाँड खाने पर्नु होला, कसैको खाएर बाटामा लड्नु होला, त्यसो गरौँ भन्दा पनि डिभोर्स दिनु चाहिँ हुँदैन। त्यसलाई कसरी सुधार्ने? तपाईँको भाग्यमा छैन भने 10वटा बिहा गरे पनि फेरि राम्रो हुनेवाला छैन। त्यही पहिलाकोलाई सुधार्ने, बिग्रिन नदिने होइन। जड्या छ भने त्यसलाई सम्झाउने, कसरी हुन्छ सम्झाउने, अनि त्यसको कमाइ छैन भने आफूले सपोर्ट गर्ने। किनभनेदेखि श्रीमान श्रीमतीमा सबै कुरा एउटै बराबर हुँदैन। कोही कमजोर कि श्रीमती कमजोर छ श्रीमान चाहिँ कमाउने हुन्छ, श्रीमान कमाउने छ भने श्रीमती नकमाउने हुन्छ। सबै बराबरी बसेर सफल हुन्छ। हरेक कुराहरू सहन सक्नुपर्छ। अहिलेकाले सहनै सक्दैनन्, अहिलेका नारीहरू सहनै सक्दैनन्। त्यही भएर आफ्नो भागमा छैन भने आफ्नो भन्छ नि के अरे बर्मा गए पनि कर्मसँगै जान्छ, बर्मा गए पनि कर्मसँगै जान्छ। कर्ममा छैन भने अब कसैको चाहिँ कुण्डलीमा पनि दुईवटा विवाह लेखेको हुन्छ, कसैको कुण्डलीमा दुईवटा श्रीमती लेखेको हुन्छ, कसैकोमा फेरि अर्को दोष लागेको हुन्छ। यी सबै ग्रह दशाहरू केलाउने, हेर्ने, काट्ने, मन्दिर जाने, यो मेरो परिवार नबिग्रियोस् भगवान् भन्ने, भगवान्लाई पुकार्ने, प्रकृतिलाई पुकार्ने, ग्रह दशा छ भने काट्ने होइन।
ल ल आइज आइज आइज
त्यो ग्रह दशा काट्नलाई कुनै गुरुकोमा जानै पर्दैन, हजुर आफै आफूले काट्ने, जप्ने नि। दिनको चाहिँ अब के राहु केतु लागेको छ भने राहुको ग्रह काटिदिनुहोस्, आफैले जप्ने।
परी आफ्नो साथमा जाऊ, म इन्डिङ गरिदिन्छु आमाको।
काट्ने भनेकै जप्ने हो के, काटेर ग्रह काटिन्छ, काट्ने स्वस्ति शान्ति हो के। ग्रह स्वस्ति शान्ति गर्नको लागि हजुरहरूले आफैले केतु खराबी छ भने 12वटा राशि, 12वटा के अरे 9वटा ग्रहमा सातवटा ग्रहले साथ दियो भने मान्छे अति उत्तम हुन्छ।
खाँदैन अहिले म दिन्छु, खाऊ न तिम्रो बिचरा अप्ठ्यारो हुन्छ क्या। ल तिमीलाई मोती बनिदियो होइन, यस्तो प्यान्ट यही हो किनेको, राम्रो छ यो तिम्रो प्यान्ट। त्यो
अनि दुईवटा ग्रहले पिरो भने मान्छे चाहिँ विनाश हुन्छ।
यो यो त राम्रो छ त।
त्यही भएर राहु केतु भनेको खतरा ग्रह हुन्।
यस्तो खुट्टा हामी जस्तोलाई यो प्यान्ट एकदम राम्रो छ।
अनि राहु केतु हुन्छ, राहुको मन्त्र जप्ने, केतु खराब छ भने केतुको मन्त्र जप्ने, अनि त्यो ग्रह नै स्वस्ति शान्ति गर्ने।
यो खाऊ न, म इन्डिङ गर्छु, राम्रो देखेको छ होइन होइन राम्रो देखेको।
अनि मेरो श्रीमानलाई के गर्दा हुन्छ, मेरो श्रीमतीलाई मैले के गर्दा हुन्छ, त्यसरी मेलमिलापमा जाने। किनभने यो 5वटा औँलाले 5 तत्त्व गर्छ भने यो 10वटा औँलाले सबै सृष्टि गर्छ भने तपाईँ हामीमा समझदारी छैन भने बर्मा गए पनि कर्मसँगै जान्छ होइन। जति नै लुगा चेन्ज गरे पनि आखिरी लाउने एउटा लुगा त शरीरले नै हो होइन। जति ह्याङ्गरमा पनि जति लुगा क्यारिङ गर्न सक्छ त्यति ह्याङ्गरले क्यारी गर्छ। अनि धेरै टर्चर पनि कसैलाई हुन्छ, सबैको समस्या बुझ्नुपर्छ। घरको समस्या, सासू ससुरा, नन्दा आमाजू, नन्दा आमाजूले पनि मेरो बुहारीले कति गरिरहेछ, मेरो भाउजूले कति गरिरहेछ बुझ्नुपर्छ। अनि विवाह गरेका बहिनीहरूलाई चाहिँ घर बस्न दिँदैन, विवाह गरिसकेपछि यसको यो घरमा आउने कुनै अर्थै छैन भन्छ, त्यसले त कति सृष्टि गरेको हुन्छ। मैले कति नारीहरू बहिनीहरू छोरीहरू देखाएको हुन्छ क्या, भाइलाई पढाएर भाइलाई पिठ्युमा बोकेर बाख्रा चराउन गएर त्यो दुःख सबै बिर्सिन्छन्। अनि भोलिपल्ट त्यो बिहा गरेर ल्याएको भाउजू र भाइले घरभित्र पस्न दिँदैन। त्यो व्यवहार कहिले नगर्नुहोस्। जति त्यो भाइको अधिकार छ नि त्यति त्यो दिदीबहिनीको नि अधिकार छ, त्यो सम्झिनुहोस्। बाबुआमा मऱ्यो भन्दैमा नि नारीहरूको चाहिँ माइत जाने बाटो कहिले पनि नटोराउनुहोस् होइन। तपाईँ पनि कुनै अर्को घरको चाहिँ नन्दा आमाजू हुनुहुन्छ होला, छोरी हुनुहुन्छ होला। त्यही भएर श्रीमान श्रीमती मिल्ने भनेको एक अर्काको सबै समस्या, यता घाम लागेको छ यता ओझेल त पर्छ नै, फेरि यता घाम जाँदा यता फेरि ओझेल पर्छ होइन। त्यही भएर यो त सबैतिर चक्र घुमिरहेछ, ग्रहहरू घुमिरहेछ। त्यो ग्रहहरू कमजोर छ भने राहु केतु शनि होइन, बृहस्पति के के छ त्यो काट्ने। हेर्नुहोस्, बर्मा गयो भने कर्मसँगै जान्छ, ढोका
त्यस्तो भनेको सुन्थेँ मैले पनि, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भनेको।
कपालसँगै होइन। त्यस भएर भर्सक डिभोर्स नगरौँ।
एउटा विवाह गर्दाखेरि एउटा मण्डप थापेर बाहुन ब्राह्मणलाई मन्त्र पढाएर, वेदको मन्त्र पढाएर, अग्नि साक्षी राखेर, कलश साक्षी राखेर, जन्तीको लस्कर लगाएर सिन्दुर पहिरेको हुन्छ। एकचोटि गाँसिएको नाता नतोडौँ, किनभने हजुरलाई यो काटेको र ढाँटेको कहिले मिल्छ? मिल्दैन नि। हो, एकचोटि त्यो नाता तोड्यो भने तपाईँको कुलवंश रिसाउँछन्। त्यही भएर त्यहाँ गएर झन् छोरछोरी जन्मियो भने त छोरछोरीलाई मानस पटलमा कस्तो प्रभाव पर्छ। आमा सधैँ अदालत धाउने, बाउ यता धाउने, कति विदेशतिर पनि यस्तो देखाएको छु क्या। यहाँ चाहिँ गेट टुगेदर के अरे त्यो लिभिङ टुगेदरमा जाने, त्यहाँ गएपछि अनि त्यो के कार्ड भिसा पाउने कि के रहेछ क्या।
लिभिङ टुगेदर,
अनि त्यस्तो पाएपछि फेरि उहाँलाई जुन गएकोसँग लिभिङ टुगेदरमा गएकोलाई छोडिदिने, अर्कोसँग विवाह, कहिले पनि धोका नदेऊ। यसले मलाई दुःखमा कति साथ दिएको थियो, यसले मलाई कहाँ ल्याइ पुऱ्यायो, यसले गर्दा म कहाँ आइपुगेँ, त्यो सोचौँ, त्यो मनन गरौँ। जति यो मन नि सपना देख्यो नि त्यति सपना देखिन्छ क्या।
चाबी त्यहाँ भुन्टोमा साइड साइडमा छ, हेर्नु त, तलै छ चाबी त, ल्याएकै छैन चाबी, तलै पल्लै थियो, रामप्याक छोपेको छ कि के गरेको छ हेर्नु त,
त्यो एकदम स्ट्रङ भएर यो मनलाई बाँधौँ, लगाम लगाम। भन कृष्णले अर्जुनले कृष्णले भन्नुभएको छ त अर्जुनलाई, किन त किन चाहिँ कृष्ण के अरे अर्जुन किन सारथी के अरे कृष्ण किन सारथी बन्नुभयो?
हेर्नु राम्रोसँग, ल्याएकै छैन चाबी त माथि कता पक्रियो नि ताताले कता राख्नु।
त्यो रथ चाहिँ एकदम दौडमा जाला भनेर तानिरहनु भएको छ त्यो घोडाको त्यो लगाम नदौडोस् भनेर। यो मन पनि एउटा सारथी जस्तो त्यसलाई तानिरहेको। त्यही भएर मन र धन एउटै हो। त्यही भएर मन कन्ट्रोल गरौँ, धन पनि कन्ट्रोल गरौँ। तपाईँसँग पैसा छ भने एकदम कन्ट्रोल गरौँ, खर्च धेरै नगरौँ है। एकदम विश्वको अर्थतन्त्र ठप्प हुँदैछ।
नारी शक्ति अनि सम्बन्धको बारेमा आमाले यति धेरै कुरा भनिसक्नुभयो। हामी फेरि पनि पछि यस्तै विषयवस्तुमा कुराकानी गर्नेछौँ। आमा, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद हजुरलाई।
हस् त, हजुर, सबैलाई आशीर्वाद छ।
21 मिनट भयो। हजुरले नि त्यो चापी।